उखु क्रसिङ सकेर चिनी उद्योग बन्द भएको 5 महिना बितिसक्दा पनि किसानले अनुदान रकम पाउन सकेका छैनन्। सरकारले गत आर्थिक वर्ष 2080-81 का लागि उखुको मूल्य प्रति क्विन्टल 635 रुपैयाँ निर्धारण गरेको थियो। त्यसमध्ये चिनी उद्योगले 565 रुपैयाँ र सरकारले अनुदान बापत 70 रुपैयाँ उपलब्ध गराउने उल्लेख छ। उखु क्रसिङ सकेर देशभरका चिनी उद्योग गत माघ फागुनमै बन्द भएका थिए। उखु अभावमा अधिकांश चिनी उद्योग माघमा नै बन्द गर्नु परेको थियो। सर्लाहीको इन्दुशङ्कर चिनी उद्योग, हरिवन, महोत्तरीको एभरेस्ट चिनी उद्योग, रामनगर र बाराको रिलायन्स चिनी उद्योग मनहरवा मात्रै फागुनसम्म सञ्चालनमा भएका थिए। पर्याप्त उखु नपाउँदा छिट्टै बन्द गरिएका अधिकांश जसो चिनी उद्योगले किसानलाई दिनुपर्ने भुक्तानी गरिसकेका छैनन्। यो पटक चिनी उद्योगीबाट पैसा नपाएको भनी गुनासो नआएको उखु उत्पादक सङ्घको भनाइ छ। मुख्य चाडपर्व अघि नै उखुको अनुदान रकम प्राप्त गर्ने गरी पहल भइरहेको सङ्घले जनाएको छ। यस वर्ष उखुको अनुदानका लागि सरकारले 2 अर्बभन्दा बढी रकम विनियोजन गरेको छ।